म चाहिँ खाना पकाएर बसिरहेको रहेछ गाइजहरू। ऊ भाइलाई हेर्नुहोस्, बाठी दिदी एलर्जी भएको छ अरे, उहाँ चाहिँ मान्नु भएन जबर।
गाइज।
दिदी के गर्नु?
अँ यस्तो
निदा मात्रै आफूले लाउने कि मैले लगाइदिने? नमस्ते नमस्ते, यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। चारैतिर छरिएर बस्नुभएका रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखिकै सम्मानका साथै मिठो माया पनि छ। प्रिय मित्रजनहरू सम्पूर्णलाई ह्याप्पी होली भन्न चाहन्छु। यो होलीको रङ जस्तै सम्पूर्णको जिन्दगी एकदमै रङ्गिन होस्। अहिले चाहिँ म घरमै बसेर भिडियो बनाइराखेको छु। सबैले राम्रोसँग होली खेल्नुहोला, सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु पनि होला। अहिले चाहिँ म अब मासतिर जाँदैछु साथीहरू। होलीको माहौल के चलिरहेछ, घरमा बसेर कपडा धुँदा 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 हैरान भएर अब म चाहिँ बाहिरतिर जाँदैछु। खाना पनि खाएको छैन गाइजहरू, अब एकछिनमा खाने। अनि पहिला पहिला चाहिँ होली खेल्दाखेरि यति धेरै माथिबाट पानी बर्साएर प्लास्टिक प्लास्टिक हुन्थ्यो, अहिले चाहिँ त्यस्तो भएको छैन। त्यस्तो गर्नुहुन्न साथीहरू होइन, यसरी हिँड्न नि पाइँदैन थियो, पानी वर्षाको वर्षै वर्षाको वर्षै गर्थ्यो। अहिले चाहिँ त्यस्तो छैन गाइजहरू है। सुरुमा चाहिँ म मेरो भाइकोमा जान्छु, अनि दिदीकोमा जान्छु। त्यो भुइराहरू हेर्नु न, कुचुङ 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 हिँडिरहेको छ। म भाइकोमा जान्छु, के गर्दै रहेछ होइन। कति सुतेको के भनेको, उठ, के गरिरहेको छ? मोबाइल हेरिरहेको? कति हेरेको मोबाइल पनि।
यो होली होइन, आज होली हो त।
म चाहिँ खाना पकाएर बसिरहेको रहेछ गाइजहरू। ऊ भाइलाई
गाइज गाइज
चाहिँ यस्तो बनाइदिएँ। अब म साथीहरूसँग जान्छु। काम गर्दा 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 हैरान भएर म गएको। ल भाइ, खाना पकाएर
यस्तो नगर्नु, मान्छेले कुटेर मार्नु। आज होली हो, भोलि पो होली हो त। भोलि पो हो त होली त।
म त
यस्ता हुँदैन होली खेल्नु।
दिदी के गर्दै,
माछा तार्नु
के छ
होली ल मलाई एलर्जी भएको
हेर्नु? सुरुदेखि कसले लाउँछ र? म त लगाउँदिनँ।
होइन, टिका मात्र लगाइदियो होइन, हेर साँच्चै भनेर एलर्जी भएको
म चाहिँ आइसकेको छु साथीहरू दिदीकोमा। म कहाँ लगाउँछु त, रङ लगाउँछु त।
होइन, त्यही पनि होइन कि एलर्जी पुरै छामा त बिरेर सबै साँच्चै एलर्जी भएको कसम।
अलिकति निधारमा मात्रै
टिका मात्र लगाइदिएको, साँच्चै भनेर एलर्जी भएको के, हेर त हेर सबै एलर्जी भएको होइन, साँच्चै हो कि एलर्जी भएको।
एलर्जी भयो भनेर हुन्छ र भनेको। यहाँ चाहिँ पुरै हिरो नि भइहाल्नु भयो।
माछा तार्न
माछा तारेर आज एक्लै खानेकुरा छ, अँ लाउनै मिलेन क्या पोहोर त यस्तो। अब म चाहिँ घर आइसकेँ। मेरो बाबु चाहिँ कता गयो गाइजहरू, मेरो बाबुलाई लगाइदिउँ भनेको कता गयो, बाहिरतिर साथीहरू खेल्न गएको कहाँ गयो। अब म त थकाइ पनि लागेको क्या। अब मेरो खानेकुरा बनाएर खान्छु गाइजहरू।
अँ यस्तो
निदा मात्रै आफूले लाउने कि मैले लगाइदिने?
दल्नु मुखै गरेर दल्नु।
कस्तो हुँदो रहेछ।
ए गर्नुहुन्छ भनेको चाहिँ मन नमान्नु।
ल मेरो छोरो नि हिरो भइहाल्यो। यता हेर त, ओहो खतरा भयो त। ल आज त जसरी रङ लाउनुपर्छ नि त गाइजहरू, लु हेर्न हामी आमा छोरा। यता हेर नि, यता यता। ल हिरो भयो
तपाईँको हात
मारिहाल्यो नि आमालाई, यस्तो गरिदिन्छ बाउलाई। ओहो बनाउँछु आजको मेरो लागि स्पेसली चाहिँ आलु फ्राई खाने हो साथीहरू। आज सोमबार हो अनि झन् होली मेरो स्पेसली होलीको खानेकुरा चाहिँ रेडी भइसकेको छ। अनि आलु फ्राई छ है गाइजहरू। हजुरहरूले के के खाएर मनाउनु भयो? साथमा साग पनि छ, यसरी खानुपर्छ। चाडपर्वको बेला चाहिँ ठ्याक्कै मेरो व्रत पर्छ, म चाहिँ खाने ल।
मेरो व्रत खाऊ। खाँदैन बाबुलाई। फाइनल्ली मैले चाहिँ खाना पनि खाइसकेँ साथीहरूले पनि खाइसक्नुभयो होला। होली राम्रैसँग मनाउनु भयो होला। मैले चाहिँ आलु यति भरि पुरै भ्याइसकेको छु। अनि अब चाहिँ आराम गर्छु, घरको सारा काम गरेर होली खेलेर के के अब थकाइ लागेको छ साथीहरू, अब म आराम गर्छु। अनि यति भन्दै हजुरहरूबाट बिदा माग्न चाहन्छु। Bye bye guys, bye bye.